साँझ 7 बजे मन्त्रिपरिषदको बैठक हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा मन्त्रिपरिषद बैठक बोलाएका छन्। उनका अनुसार सोमबार प्रधानमन्त्रीको निवास सिंहदरबारमा सरकारको नियमित कामका बारेमा छलफल र निर्णय गर्ने बैठक हुनेछ।
एमालेको सही नेतृत्वले प्रधानमन्त्रीलाई विभाजनपछि देशको पूर्व राज्य पुनर्स्थापना गर्न नेतृत्व गरेको छ, जसको परिणामस्वरूप सामान्य अवस्थामा फर्किएको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा विभाजनपछि आफ्नो पूर्व अवस्थामा फर्किन मद्दत गर्ने सही सोच र नेतृत्वको श्रेय दिए। सोमबार ललितपुरमा भएको नेपाल राष्ट्रिय युवा संघ केन्द्रीय समितिको दोस्रो पूर्ण बैठकमा प्रधानमन्त्री ओलीले विप्लववादी सही र नेतृत्व सही रहेको स्वीकार गर्दै नेकपा विभाजनबाट मुक्त हुने क्षमताको रक्षा गरे। प्रधानमन्त्री ओलीले युवा संगठनहरूलाई सामाजिक न्याय, राष्ट्रिय हित रक्षा, सुशासन र वैज्ञानिक दृष्टिकोणसहित अन्य एमालेको नीतिहरूको पक्षमा उभिन आग्रह गरे। उनले एमालेको निरन्तर घेराबन्दी र भ्रामक प्रचारको विरुद्ध लड्न पनि निर्देशन दिए। उनले युलाई मानिसको आत्मसम्मानको लागि शक्तिशाली चुम्बक भएको र यसलाई तोड्न नसकिने बताएका थिए।
बुटवल उपमहानगरपालिकाको 3.36 अर्बको बजेट भए पनि आर्थिक वर्ष 17 मा करिब 1.33 मिलियन डलर विनियोजन गर्नुपर्यो। रूपन्देहीको बुटवल उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2082/83 को लागि 3.36 करोड 13 लाख बजेट विनियोजन गरेको उपमुख्यमन्त्री सावित्रा देवी अर्यालले सोमबार 17 औं अधिवेशनको तेस्रो सत्रमा घोषणा गरेकी हुन्। आगामी आर्थिक वर्षमा यस बजेटले 95 करोड राजस्व प्राप्त गर्ने अनुमान गरिएको छ। बुटवललाई पर्यटन स्थल बनाउनका लागि 50 लाख रुपैयाँ र कला केन्द्रमा परिणत गर्न 15 करोड रुपैयाँ विनियोजन गरिनेछ। बजेट विवरणमा भनिएको छ कि यो परियोजना निजी क्षेत्रको साझेदारीमा लागू गरिनेछ ताकि बुटवलको सपना पूरा गर्न सकिन्छ। विद्यालयमा न्यूनतम मापदण्डको सुधार र पूर्तिका लागि 6 करोड, कृषि सुधार कार्यक्रम अन्तर्गत बुटवलका किसानहरूका लागि 1 करोड, विद्यार्थीहरूको लागि निशुल्क शिक्षाका लागि 5 करोड, गरिब बच्चाहरूको लागि कपडा र शिक्षा सुधारका लागि 3 करोड, सामुदायिक विद्यालयहरूमा डिजिटल शिक्षा पोर्टल र कम्प्युटर शिक्षाको सुधारका लागि 1 करोड विनियोजन गरिनेछ। आर्थिक प्रोत्साहन बढाएर स्थानीय पाठ्यक्रम सुधार गर्न 7 करोड रकम विनियोजन गर्नुपर्छ। मामाले नगरपालिकाका कार्यक्रम महिलाको कक्षा, स्तन क्यान्सर, भिडियो एक्सरे र अन्य स्वास्थ्य परीक्षण, बुटवल 13 र 17 मा निर्मित अस्पतालहरूको सञ्चालन र व्यवस्थापनको लागि विनियोजन गरेको छ। उपप्रमुख कार्यालयले बुटवल क्षेत्रका मुख्य सडक र आन्तरिक सडकहरूको हरित भवन निर्माणका लागि 300 करोड रुपैयाँ, चितगढी किल्ला नजिकै आरती केन्द्र निर्माणका लागि 500 करोड रुपैयाँ र गौशालाको व्यवस्थापनका लागि 100 करोड रुपैयाँ छुट्याइएको घोषणा गरेका छन्। बजेटमा अन्य कुराहरूमध्ये किसान समूहहरूलाई उपकरण खरिद गर्न सहयोग गर्न 1 करोड रुपैयाँ, डेरी किसानहरूलाई प्रोत्साहन प्रदान गर्न 50 लाख रुपैयाँ र कालीपात अमरपात र ट्राफिक चकमा राती बजार सञ्चालनका लागि 100 लाख रुपैयाँ विनियोजन गरिएको छ। यस क्षेत्रको मापनका लागि अस्थिर बस्ती तथा सुकुम्बासी क्षेत्रको व्यवस्थापनका लागि 1.5 करोड रुपैयाँ, नवविन्यासका लागि 2 करोड रुपैयाँ छुट्याइएको छ।
आम मानिसले सरकारसँग सुत्ने लाइनमा पर्नुपर्छ, गगन थापा। काङ्ग्रेसका मुख्यमन्त्री गगन थापाले काठमाडौँको असारमा सरकारको सेवा वितरणबाट जनता असन्तुष्ट रहेको बताएका छन्। सोमबार एक कार्यक्रममा मुख्यमन्त्री थापाले जनतालाई राज्यको सेवाबाट चकित भएको बताएका थिए, जुन कुरा उनीहरूले लाइनमा उभिएर जान्नुपर्ने थियो। उनले भने कि आज मानिसहरू सरकारसँग लाइन अप गर्न सबैभन्दा सामान्य तरिका हो। सरकार उनीहरूसँग भेट्ने बित्तिकै रिस उठ्ने गर्छ। यो सुनिश्चित गर्नु महत्त्वपूर्ण छ कि जब उनीहरू दुवै पार्टीसँग भेट्छन्, उनीहरू राज्यको सामना गर्न धेरै पर्दैन। उनले भने, राजनीतिक रूपमा सक्रिय व्यक्तिहरूले पनि प्रविधिको उत्तम प्रयोग गर्नेछन्।
संसदीय समितिले सुन व्यापारीहरूको सुरक्षा र व्यापारिकहरूको सुरक्षा सुनिश्चित गर्न कर प्रणाली सरल बनाउन आदेश दिएको छ। संसदीय समितिले नेपालमा सुन व्यापारीहरूलाई संरक्षण गर्नको लागि कर सुधारको अनुमोदन गरेको छ। सोमबार सिंहदरबारमा वित्त समिति बैठकले सरकारलाई औद्योगिक उद्यमीहरूको सुरक्षा र कर प्रणाली सरल बनाउन आग्रह गरेको थियो। समितिका अध्यक्ष सन्तोष चालिसेले देशका उद्योगी र व्यवसायीलाई अन्य देशहरूमा बजारको अवसरबाट जोगाउन शुद्धिकरण प्रक्रिया पूरा गर्नुपर्दछ भन्नेमा जोड दिए। यदि उद्योगीहरू बाहिर गए भने कर बढ्ने मात्र छ र उनीहरूको सुरक्षाको लागि नीति आवश्यक छ। उनका अनुसार यदि उद्योगी सङ्घलाई कर लगाउन बाध्य छैन भने यो केवल उनीहरूको र राज्यको कर प्रणालीको संरक्षणको लागि हो। छलफलका क्रममा समितिले सोमबार आर्थिक विधेयक र बैंकिङ तथा वित्तीय संस्था ऐन 2013 संशोधन गर्ने विधेयक मार्फत सुनचाँदी र गहनाको कर लगाउने सम्बन्धमा नेपाल सुनचाँदी व्यवसायी महासंघको निवेदनमाथि विचार गरेको थियो।